ल है साथीहरू, नमस्ते, सेवान्ने, सेवारो, टासी देलेक, फ्याफुल्ला, खाम्रिमु। र आज है धेरै दिनपछि, धेरै दिन भन्दाखेरि पनि 3 महिना है लाग्न आँट्यो र 3 महिनापछि चाहिँ मैले फेरि भिडियो लिएर आएको छु है। यो अब भ्लग चाहिँ मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो भ्लगमा चाहिँ है मेरो आमा है जनवरीमा बित्नुभयो र आमाको जति पनि क्रियाक्रमहरू भयो है, त्यो सब भिडियो चाहिँ मैले यो भ्लगमा हाल्दैछु। र मलाई त त्यति साह्रो है, मैले धेरै सोचेँ, मलाई यो भिडियो हाल्न मन थिएन, तर मैले फेरि के सोचेँ भने होइन हाल्छु, किनभने भ्लगमा चाहिँ मेरो आमासँग बिताएको है यो अन्तिम, आमाको जीवनको अन्तिम यात्रा है, यो जुन चाहिँ बिताएको पल छ, आमासँग बिताएको पल छ, त्यो चाहिँ मेरो यो भ्लगमा बसिरहन्छ है, पछि गएर मैले हेर्नु सक्छु है भनेर चाहिँ मैले चाहिँ यो भिडियो है हालेको है। र यो भिडियो जति पनि छ है, मैले खिचेको होइन, हाम्रो एकजना दाजुले खिचिदिनु भयो र दाजुकैबाट मेरो फोनमा है ट्रान्सफर गरेर मैले यो भिडियो हालेको हो है। र यो भिडियोमा मैले सोचेको थिएँ कि मैले मेरो आफ्नो भोइस रेकर्ड गरेर हाल्छु भनेर, तर मैले है यो भिडियोमा मैले आफ्नो भोइस रेकर्ड गर्न सकिनँ है। मैले अब मजाले बनाएर चाहिँ गर्छु भनेर सोचेको थिएँ, सकेन। किनभने आमाको यो अब देख्दाखेरि चाहिँ, आमालाई देख्दाखेरि चाहिँ अब मैले भोइस रेकर्ड गर्नै सकिनँ है, भोइस रेकर्ड गर्नै सकिनँ। र मैले अब त्यत्तिकै जस्तो खिचेको छ है, त्यस्तै नै हालेको छु। मेरो आमाको है, आमासँग बिताएको अन्तिम है पलहरू है, र अब आमाको यो अन्तिम भिडियो, अन्तिम भ्लग हो है। अब उपरान्त म आमासँग कुनै पनि हाल्नु सक्दिनँ, आमा सधैँको लागि जानुभयो है। र त्यही हो साथीहरू, अब के गर्नु, त्यति साह्रो अब मेरो चाहिँ बानी कस्तो छ भने म त्यति साह्रो कसैलाई दुःख पोख्नु पनि सक्दिनँ है। र म अब के भनौँ के भनौँ है, त्यो हुन्छ। र यति नै भन्दै अब के भन्नु है, र आजको भिडियो चाहिँ म हाल्दैछु, हेर्नुहोस् है तपाईँहरू। यहाँ चाहिँ म है आमालाई लिएर है हाम्रो गाउँको पन्छी आँसुको फ्ल्याटमा आएको छु है। यहाँ चाहिँ हाम्रो प्रेरणा दिदीले है किन्नु भएको फ्ल्याट रहेछ, प्रेरणा दिदीको फ्ल्याट रहेछ। र आँसुले है आमालाई बोलाएकोले गर्दा चाहिँ मैले आमालाई लिएर आएको है। आँसु र आमा चाहिँ खाना खाँदैछ है। मिठो भयो। ए, आँसु र आमा चाहिँ खाना खाँदैछ। ए, यहाँ हाम्रो छेमा है, हाम्रो पहिलाको छेमा, हामीसँगै बस्थ्यो है छेमा। छेमाले चाहिँ यहाँ बनाइदिँदैछ है खाना है। ए, मारुति नानाले चाहिँ हेर्दैछ। ए हजुर, सादै खानुहुन्छ है आँसुले? ए हजुर। ए, पिरो खाँदैन। ए, हुन्छ, हुन्छ आँसु, हुन्छ। ए, कान्छी बडीले, छोरा बडीले मजाले रासिन हालिराखिदिन्छ आँसुलाई है। सबै यहाँ।
पुरा स्याहार कान्छी बडीले।
ए हो?
खुवाउनु, पिलाउनु, टट्टी पिसाब गराउनु।
हजुर। हजुर।
10 महिना।
हजुर।
10 महिना बिमार भयो नि बाजे।
हजुर।
शीतल खसेर।
हजुर, हजुर, हजुर। ए, यहाँनिर मजाको रहेछ।
कस्तो माया गर्थ्यो।
हजुर।
बहिनी भन्छ, कान्छी बहिनी भन्थ्यो, माइलीलाई माइली दिदी, माइली बहिनी भन्थ्यो।
हाम्रो पापाले? हजुर।
हामीलाई आफ्नो बहिनी नि।
हजुर।
दाजुले। तल हाम्रोमा आउँथ्यो।
हजुर।
कस्तो माया गर्थ्यो।
हजुर। हाम्रो पापाको चाहिँ साह्रै कुरा गर्नुहुन्छ है पन्छी आँसुले।
अहिले त।
यहाँ मजाको रहेछ हौ फ्ल्याट चाहिँ, 2 BHK रहेछ, एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो। यहाँ चाहिँ हाम्रो पर्मिला आन्टी बात मार्नु हुँदैछ। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ सालबारी हाट लाग्ने पछाडिपट्टि रहेछ यहाँनिर है। सालबारी हाट लाग्ने पछाडिपट्टि रहेछ। यो चाहिँ प्रेरणा दिदीको फ्ल्याट है, एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ टोयलेट बाथरुम रहेछ।
आमा बाबुदेखि
हजुर। हजुर।
फोटो खिच्नु हो।
हजुर।
त्यो पनि म त फोन चलाउँदिनँ कि, त्यो ग्यासको लागि किनेको त।
अब बहिनीलाई भन्नु कि म त भ्लग गर्छु नि त, भ्लगमा हाल्छु होइन। अब यस्तोहरू रिमेम्बरको लागि बहिनीलाई अब सावित्री नानाको भ्लगमा हेर्नु भन्नु न ल। हजुर, आमा भ्लग भन्नु कि ल। हजुर। प्रेरणा दिदीको। हजुर, उयसमा भ्लग भन्नुहोस् कि, म हेरिहाल्छु उसले। म अलिकति सानो बनाएर रिमेम्बरको लागि। हजुर।
घर पुसेर देखेर छक्क परेर
माया गर्छ तिमीलाई। गएछ बुढिया त भन्दै मलाई अस्ति। अँ, गएँ रे, मलाई सावित्रीले भन्यो नि। अन्त सिलगढीमा आउँछु नि ल, आउँछु भनेको छ भनेको कि, ए भने। अन्त सिलगढीमा भेट भयो भन्दै थियो मलाई विनोद तामाङले। बिचरा त। बस नानीहरू, तिमीहरू खानु। यसो ठेल्ने कि त, यसलाई म अहिले बतासेमा ठिक पार्छु, पुलमा झारिदिन्छु भने विष्णु मिनालाई नि। नहर है, मर्ला है आजकल छोराहरू। पर्खिन, तँहरू त डरै लाग्दछ। त्यहाँबाट पुलमा आउँदा ट्याप्पैसँग अब तँलाई म पुलबाट झारिदिन्छु भन्दा त त्यो अर्को त फुत्तै उत्रेर गयो, त्यो अर्को केटालाई मेरो टट्टीमा हतार दैलो थुन्ने। अन्त हाम्रो घर पुलमा उत्र्यो, त्यो कता उत्र्यो। पछि त हामीलाई देख्दा त यसो हेरेर फुट भाग्ने। यसो गरिदिउँ त मैले त।
छुच्चो नि त, छुच्ची नि त आँसु त आमामामा है, आँसु। छुच्ची है तपाईँ, छुच्ची नम्बर 1 है।
घरभरिमा छुच्ची नि।
अँ, छुच्ची नम्बर 1।
केटाहरूलाई त कुटिदिन्थ्यो।
हो त, बदमासी गर्नुपर्छ।
त्यहाँदेखि हामी गुम्पाबाट जाँदैछ भने, "ए नर्गिस, ए मालासिना, ए साधना" भन्ने। मिनालाई चाहिँ त्यो कुनै के भन्ने, आशा पारी भन्ने।
राम्रै राम्रो हेर्नु नि त फेरि।
हामीले क्या, "तेरो आमा" भन्ने, "मेरो आमा तेरो सासू" भन्ने केटाहरूले नि।
तल झर, अन्त जिस्काएको। झर्दिनँ भने नि, अहिले पर्खिस् ल तपाईँ। केटीहरू कति धमक दिन्थ्यो नि केटीहरूले है।
हो त।
कति मजा आउँछ नि त।
मिना त कहाँ अन्त रुखमा चढेर घाँस झार्थ्यो।
अन्त झर्दैन फेरि, माथिबाट जिस्काइबस्छ।
रुखमा चढेर घाँस झार्थ्यो मिनाले हो।
हजुर।
हामीले जम्मा गरेर उनीहरूको गाईलाई
हजुर।
म र विष्णुले, "औ, लाइनमा बस न, यो भोटिनीहरू यता छ, यो यिनीहरू बाहुन बस्तीको भोटिनीहरू हो, यिनीहरू छुच्ची छ। अहिले के अरे, तिमीहरू त लाइनमा नबसी टिकट काटेछ भनेर पछाडि राखिदिन्छ" भने, "ए, नकर न, चुप लागि बस, म ठिक पार्छु" भनेदेखि त्यहाँदेखि टिकट टोलाएर भित्र पस्थ्यो हो। मेरो सुर्ता आएर, "ओ, अनि खै एकछिन" भनेर पस्यो। "किन तिमीहरू आयो?" "ए, म अघि आएको त, तपाईँहरू आएकै थिएन। म यहाँ बसिरहेको नि, यहाँ आएकै थिएन नि टिकटहरू। अन्त काट नि तपाईँ पनि" भनेर अगाडि गएर टिकट गर्नु। विष्णु छ कति यिनीहरू। उयो माथि रहेछ, यो बाँकी चाहिँ भन्नु।
हामी चाहिँ यहाँ प्रेरणा दिदीको नयाँ फ्ल्याटमा आएर यी पुरी आलुदम खाँदैछु। आमा आँसुहरूले चाहिँ खाना खानुभयो, हामी चाहिँ पुरी आलुदम खाँदैछ है। प्रेरणा दिदी, तपाईँको नयाँ फ्ल्याटमा आएर खुसी लाग्यो तपाईँको फ्ल्याट देखेर दिदी।
नयाँ बोनी गरेर।
हँ? बोनी, दोकानै बोल्छ, बोनी पो अरे हौ। नयाँ घरको खुसीमा पुरी आलुदम खाएको भन न।
नयाँ घरमा आएको घर।
जाति भयो भने चाहिँ म पछि आमालाई यो भिडियो देखाउँछु। मेरो आमा जाति होस् है, जाति भएपछि चाहिँ म यो भिडियो देखाउँछु आमालाई।
त्यति बेला बत्ती ल्याउने को हो? अन्त लु, होइन, त्यति बेला लु, हाम्रो बाजेले तँ त्यसो गर भने छोडेको भए अहिलेसम्म कुनै पार्टीले गर्थेन रहेछ त अन्त। लु गर्थ्यो लु भन्नु त। हाम्रो गाउँको बाटो पनि आउँथेन रहेछ। एउटा के भन्छ, उयो पनि आउँथेन, बत्ती पनि आउँथेन। आउँथ्यो, आउँथेन भन्नु त? आउँथ्यो, आउँथेन।
तीन, दुई भन्छ, छोरीको तिन घर हुन्छ। छोरीको आज उहाँको तिनवटा, एउटा माइत घर, एउटा छोरी खाने घर, एउटा स्वर्गको घर भनिएको हुनाले आज उहाँ स्वर्गवास जानुभएको हुनाले उहाँको निधन हिजो 12/10मा भएको रहेछ र आज उहाँलाई शाखा सन्तान, गाउँको समाजको सबै इष्टमित्रले उहाँलाई आज अन्तिम बिदाई दिनुको लागि यहाँ सबै भेला हुनुभएकोमा सबैलाई हाम्रो यो दुखी घर परिवारमा परेको तर्फबाट आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई यो शोकमा आइदिएर तपाईँहरूले शोकमा एउटा सहायता गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै यो शोक घरबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै आज हाम्रो चन्द्रकला चामलिङ राईलाई उहाँको आत्माले शान्ति पाओस्, उहाँको चिर आत्माले शान्ति पाओस् भनेर हामी सबैले एउटा दुई हात जोड।
यहाँ हाल्नुहोस् न गाडीमा।
ल, अब अरू सन्तान जति सबै घुम्नु।
बान्दा पनि भयो। बान्दा हुन्छ अहिले।
दाहिने यस्तो हो। दाहिने यस्तो होइन? छोरीहरू सबै घुम्नु, सन्तान जति सबै।
अहिले माथि
घुम्नु, घुम्नु बहिनी, घुम्नु।
एकपल्ट भयो। एकपल्ट भयो। एक भयो, एक।
अगाडिको चाहिँ एक भयो, पछिको भएको छैन।
दुई भयो। मालु यहाँ आउँछ।
भयो, भयो। मालुको तिन। मालु।
खोल्नुपर्छ होला है।
पर्दैन, हुन्छ, पसल। त्यो पसल।
होइन, अफ गर्नुपर्छ क्या, यहाँबाट के बुझेनौ? त्यो भइहाल्छ।
यहाँबाट गरेको छैन नि।
भयो, भयो।
इलेक्सनमा सेफ्टी आउँछ, कुदेर यहाँ आइपुग्छ। उयो, पछाडि खुट्टालाई लगाउनुपर्छ हौ। बाँध्नु भयो नि त ल।
हुन्छ।
छ, उतापट्टि खुट्टा छैन।
ओ,
जा, घर जा।
037।
ओ भाइ, हाँ?
को खसेको?
हबिबको बोजू।
ला, हो र? भेटिहाल्नुभयो?
तिनजना।
दादा झार्नु नखाएको?
बसेर खाऊ न यहाँ।
पत्तामा खानुपर्छ अरे नि त खासमा। अब पत्ता हिजो दिनमै भनेको थिएँ अरे त, अन्तखेरि बेलुका काट्नु हुँदैन अरे। हालेन।
म यस्तो भएको थियो, उस्तो भएको थिएँ, मलाई यसरी गर्यो, उसो गर्यो, कुल्चे मिल्चे भएको थियो भनेर नि मन नदेखाइदिनुहोस् है। है, संक्षिप्त ल। त्यो खानेकुरो उसमा कहाँ थियो? तिमीले झर्छ होला है बहिनी। दुईजना बहिनीले अब म भन्छु त्यहीँ राखिदिनु त ल।
सुन्तला।
उयो सुन्तला उयो हाल्दै त त्यहाँदेखि तिमीले हाल्दै। अँ, घोच्छ नि त, बिस्तारै गर्नुपर्छ।
राम्रो हेर, आँखाहरू बनाउला नि फेरि। भनेलाई भने दाल भात सब्जी चटनीहरू त्यो काटेको कुरोहरू सबै हो। मैले त्यता अटेन भने यता पछि पनि राखिदिउँ।
अँ, वरिपरि राख्दा हुन्छ होला बिहान। आँखा हेर है माथि, माल्ती नाना माथि चुच्चोमा घोची पठाउला नि।
दशैं लागेको बेलामा त।
नानीले यता पनि राखिदिनु।
नाना यता पनि राखिदिनु। यता पनि छ जग्गा यी। सबै छ।
ज्वाइँले चाहिँ पानीहरू राखिदिनु, एक एकवटा उयो त राखिदिनु पऱ्यो नि। ल।
मैले बिहानै गरेँ कि।
होइन, म त यता उयो गरिहालेँ नि त।
सक्यो अब। कुमार दाजुले खाँदैन, खाँदैन, लु खाऊ है नानीहरू।